साथीहरू, शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर लाइसेन्सको विज्ञापन आह्वान गरेको छ। यदि तपाईँहरू पनि भर्खरै मात्र +2 पास हुनुहुन्छ अथवा +2 पास गरेर बसिरहनु भएको छ भने तपाईँले यो विज्ञापनमा आवेदन दिन सक्नुहुन्छ। न्यूनतम +2 पास अथवा त्योभन्दा बढी है, त्यो हुनु पर्यो र 18 वर्ष पुरा भइसकेको हुनुपर्छ। सो यो भिडियोमा म तपाईँहरूलाई यही सम्बन्धमा सम्पूर्ण डिटेलमा जानकारी गराउँदैछु। यदि तपाईँहरू पनि शिक्षक बन्ने सोचमा हुनुहुन्छ र अध्यापन अनुमति पत्रको विज्ञापनको पर्खाइमा हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यहाँ विज्ञापनमा लेखिएको छ, तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ, अनलाइनमा आवेदन दिने हो र अनलाइन फर्म भर्नको लागि तपाईँहरूलाई अनलाइन पोर्टल दिएको छ। license.tsc.gov.np मार्फत तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। र विज्ञापनको बारेमा थप डिटेल हेरौँ। तपाईँहरूको परीक्षा लिखित परीक्षा हुन्छ। तपाईँको परीक्षा दस्तुर 700 रुपियाँ लाग्ने भनेको छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति 2082 साल कार्तिक 10 गतेसम्ममा तपाईँहरूले फर्म भरिसक्नुपर्ने छ र दोब्बर दस्तुर चाहिँ अर्को एक हप्ता कार्तिक 17 गतेसम्म भर्न सक्नुहुनेछ। र उम्मेद्वारको उमेर हद भनेको दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा हुनुपर्छ, 18 वर्ष नलागिकन मिल्दैन। र यहाँनिर तपाईँलाई दरखास्तको माध्यम भनेको छ, कसरी फर्म भर्ने भन्ने विषयमा पनि थोरै हेरौँ। विज्ञापन भएको तहमा अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त गर्नुपर्नेछ। आयोगको अनलाइन दरखास्त पोर्टल license.tab.gov.np मा क्लिक गरी अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त पेश गर्न सकिनेछ। तपाईँलाई म फर्म कसरी भर्ने यो सम्बन्धी भिडियो बनाइसकेको छु। तपाईँले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। त्यहाँबाट हेरेर सजिलैसँग फर्म भर्न सक्नुहुनेछ। र तपाईँहरूको परीक्षा 2082 साल मङ्सिर 20 गते दिउँसो 1 बजे हुँदैछ है। 2082 साल मङ्सिरको 20 गते दिउँसो 1 बजे चाहिँ तपाईँहरूको यसको परीक्षा सञ्चालन हुनेछ। यो कुरा पनि बुझ्नुहोला। र तपाईँको परीक्षा केन्द्र भनेको प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार अन्य जिल्लामा हुन्छ। अन्य विशेष जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेको छ। प्रदेश राजधानी रहेको जिल्ला है, प्रदेशको राजधानी कहाँ कहाँ छ, जस्तै कोशीको विराटनगर, बागमतीको हेटौँडा, यसरी मधेस प्रदेशको चाहिँ अब अर्को कुन जिल्ला छ, जलेश्वर होइन, यसरी विभिन्न मधेस यस्ता प्रदेशको राजधानी जिल्लाहरूमा हुनेछ। यो कुरा बुझ्नुहोला र त्यही अनुसारै फर्म भर्नुहोला। यहाँनिर अब दरखास्त बुझाउने ब्याङ्क र विधि भनेको छ। आयोगको अनलाइनमा फर्म सबमिट गर्नुपर्छ। फर्म सबमिट गरेपछि आफूले भरेको विवरण छुटेको वा कागज पेस हुन छुटेको भए यकिन गर्ने र यकिन गरिसके दरखास्त पेस गरेकोमा क्लिक गर्ने। दरखास्त जस्तो भुक्तानी भएपछि निवेदकले कुनै पनि परिवर्तन नसकिने हुँदा तपाईँले फर्म भर्दा एकदम ध्यान दिनुहोला। र त्यहाँ ब्याङ्क भाउचरहरू सबै अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। यो सम्बन्धी मैले भिडियो बनाएको छु, त्यो फर्म कसरी भर्ने भन्ने भिडियो हेर्नु भने सबै कुरा त्यहाँ पेमेन्ट गर्नेसम्म सकिहाल्नुहुनेछ। दरखास्त बुझाउने अवधि भनेको छ, दरखास्त दिने अन्तिम मिति 2082 कार्तिक 10 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सृजित भाउचर प्रिन्ट गरी 2082 7/11 गते ब्याङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेका हकमा 2082 7/17 गते राति 11:59 बजेभित्र भाउचर प्रिन्ट गरी 82 7/18 गतेसम्म अनिवार्य रूपमा तिर्न सक्नुहुनेछ। र 2082 7/11 गते वा मिति 2082 7/18 गतेका दिनमा सार्वजनिक बिदा परेमा लगत्तै कार्यालय खोलेको दिनमा बुझाउन सक्नुहुनेछ। र सो समयभित्र राजस्व नबुझाई आवेदन रद्द हुन गएमा व्यक्ति स्वयं जवाफदेही हुनुपर्नेछ भनेको छ। तपाईँले अनलाइन फर्म पनि भरेपछि अनलाइनमै सबमिट पनि गर्न सकिहाल्नुहुन्छ। यदि अफलाइन तिर्ने भने यो सिस्टम भयो। सो यो कुरा बुझ्नुहोला। त्यस्तै यहाँनिर भनेको छ, मिति 2082 साल 6 महिना 12 गतेदेखि 2082 साल 7 महिना 10 गते राति 11 बजेभित्र सिङ्गल दस्तुरको 700 ब्याङ्क भाउचर भनेको तपाईँले आजदेखि फर्म भर्न सक्नुहुनेछ र कार्तिक 10 गतेसम्म फर्म भर्ने हो सिङ्गल दस्तुरमा। र त्यसको नेक्स्ट विक एक हप्ता चाहिँ दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। सिङ्गल दस्तुरमा फर्म भर्दा तपाईँलाई 700 रुपियाँ चार्ज लाग्छ होइन, भने डबल दस्तुरमा गर्नु भने ठ्याक्कै त्यसको डबल 1400 रुपियाँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। त्यो कुरा पनि बुझ्नुहोला। र अर्को महत्त्वपूर्ण आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ फर्म भर्नको लागि भने एउटा त नेपाली नागरिक हुनु पर्यो। त्यस्तै गरी शिक्षक सेवा ऐन नियमावली संशोधनको उपनियममा चाहिँ अयोग्य नभएको भनेको चाहिँ अब जस्तै फौजदारी कसुर नलागेको होइन, यस्तो यस्तो विभिन्न कुराहरू छ, यसमा खासै तपाईँहरूमा त्यो लागु हुँदैन होइन स्टुडेन्ट लाइफमा। त्यस्तै गरी अर्को भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण कक्षा 12 वा सो सरह उत्तीर्ण गरी कम्तीमा 10 महिने चाहिँ तालिम पुरा गरेको हुनुपर्छ र 200 पूर्णाङ्क शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण गरेर परीक्षा कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा तपाईँहरू चाहिँ +2 पास हुनु पर्यो है, +2 पास हुनु पर्यो र शिक्षा विषयमा कम्तीमा 10 महिनाको तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको हुनु पर्यो। यो योग्यता तपाईँहरूसँग हुनुपर्छ है। र तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता पुगेकोले नै आवेदन दिन सक्नेछन् भनेको छ। यो त यदि तपाईँहरू ब्याचलर हुनुहुन्छ, मास्टर हुनुहुन्छ भने पनि, मास्टर्स पास हुनुहुन्छ भने पनि फर्म भर्न सक्नुहुन्छ, त्यो त भइहाल्छ। तपाईँले अपलोड गर्नुपर्ने कागजातहरू के के चाहिन्छ भन्ने कुरा हेरौँ। नागरिकताको प्रमाणपत्र, नागरिकता चाहियो, हालचालै खिचेको फोटो, त्यस अनि तपाईँको सिग्नेचर होइन, त्यस्तै गरी न्यूनतम योग्यताको लब्धाङ्क पत्र भनेको मार्कसिट चाहियो, प्रमाणपत्र चाहियो, त्यो जुन क्यारेक्टर सर्टिफिकेट चाहियो, विदेशबाट पढ्नु भएको छ भने त्यसको समकक्षता प्रमाणपत्र चाहिन्छ, यहीँ पढेकोमा त्यो लागु हुँदैन है। स्क्यान गरी दरखास्त प्रणाली निर्दिष्ट गरेको स्थानमा PNG format, JPG फर्मेटमा राख्नु पर्यो है। 75 केबी भन्दा माथि, कम्तीमा 75 केबी र त्योभन्दा माथि अब त्यहाँ कतिसम्म सपोर्ट गर्छ त्यही अनुसारले बढीमा 200 केबी भनेको छ। यतिमा राखेर तपाईँले JPG फर्मेटमा राख्नु पर्यो, PDF बनाउने होइन है। दरखास्त उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाफदेही हुनुपर्छ। उल्लेखित विवरण एवं कागजात झुट ठहरेमा त्यस्तो दरखास्त वा अध्यापन अनुमतिपत्र जुनसुकै समय पनि रद्द गरिनेछ भनेको छ। तपाईँहरूसँग प्लस टूको डकुमेन्ट हुनु पर्यो अथवा त्योभन्दा माथिल्लो लेभलको नेपाली नागरिकताको फोटो हुनु पर्यो, नेपाली नागरिकता हुनु पर्यो र हालसालै खिचेको फोटो, तपाईँको सिग्नेचर त एकछिनमा गरिहाल्नुहुन्छ। त्यति भएपछि तपाईँलाई हुन्छ। त्यो सबै तपाईँहरूले JPG फर्मेटमा राख्ने हो, PDF पर्दैन। र विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ, विदेशी संस्थाबाट 12 वा सो सरह उत्तीर्ण गरेको भए समकक्षता यो माथि नै भनिसकेको छ। अध्यापन अनुमति पत्र वितरण र व्यवस्थापन सम्बन्धी शैक्षिक योग्यता पुगेको भनेको त माथि नै सबै कुराहरू खुलिसकेको छ योग्यताको बारेमा, त्यही कुराहरू हो। अरू यहाँ खासै तपाईँहरूले बुझ्नुपर्ने केही छैन। यहीँ भनौँ, यहाँनिर हेरौँ, कुनै पनि व्यक्तिले 12मा वा कक्षा 12मा मात्र वा कक्षा 11 12मा गरी शिक्षा विषयमा 200 पूर्णाङ्कको अध्ययन गरी 11मा अथवा 12मा तपाईँहरूले शिक्षा सम्बन्धी कुनै दुईवटा विषयमा 200 पूर्णाङ्क पढ्नु भएको छ भने त्यो पनि 1200 सरह उत्तीर्ण मानिनेछ भनेको छ। त्यो कुराहरू तपाईँले बुझ्नुहोला, अन्य कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। अरू इम्पोर्टेन्ट भए म तपाईँहरूलाई यहाँ भनिहाल्छु है। र यहाँनिर एउटा छ, लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकाले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो सोही प्रदेश छनौट गर्नुपर्नेछ। एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइँदैन है। तपाईँको परीक्षा एकै दिन हुन्छ देशभरि, सो तपाईँले कहाँबाट परीक्षा दिने त्यही अनुसारले प्रदेश चोइस गरेर एउटा मात्रै प्रदेशबाट फर्म भर्नुहोला, त्यो कुरा बुझ्नुहोला। त्यही रहेको छ। अरू अब कानुनी आफू झुट गरे आफै कानुनी कारबाहीमा पर्ने यताउति कुराहरू छँदैछ, त्यो बुझिहाल्नुहुन्छ। र पाठ्यक्रमको लागि तपाईँहरूले चाहिँ आयोगको वेबसाइट tsc.gov.np मा डाउनलोडमा क्लिक गरेर पाठ्यक्रम तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र सरस्वती तपाईँहरूलाई विज्ञापनको बारेमा यही रहेको थियो, मैले जानकारी गराइहालेँ। विज्ञापन अध्यापन अनुमति पत्र खुलेको छ निम्न माध्यमिक तहको लागि। तपाईँहरूलाई सर्टकटमा भन्नुपर्दा 12 पास हुनुहुन्छ, 18 वर्ष पुरा हुनुभयो, त्यस्तै गरी तपाईँहरूसँग नागरिकता छ भने तपाईँहरूले सजिलैसँग फर्म भर्न सक्नुहुनेछ, यो कुरा बुझ्नुहोला। भिडियो के कस्तो लाग्यो, भिडियो सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गरेर सपोर्ट गर्नेछु। भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई सफलताको शुभकामना। धन्यवाद, नमस्कार।